नमस्ते, लोकान्तर टक सोमा यहाँहरूलाई स्वागत छ। यति बेला नेपाली खेलकुद अन्धोलपूर्ण मोडमा उभिएको छ। छुट्टै अस्तित्वमा रहेको युवा तथा खेलकुद मन्त्रालय शिक्षा मन्त्रालयमा गाभिने, औपचारिक रूपमै गाभिने चर्चामा छ। राष्ट्रिय खेलकुद परिषदले लामो समयदेखि प्रक्रियागत रूपमा सदस्य सचिव पाउन सकेको छैन। खेलकुद सङ्घहरूभित्र उत्तिकै विवाद देखिन्छ। सरकार र पदाधिकारीहरूको विवादकै कारण यति बेला नेपाली फुटबल, सर्वाधिक लोकप्रिय खेल नेपाली फुटबल अन्तर्राष्ट्रिय प्रतिबन्धको सङ्घारमा उभिएको छ। अन्य सङ्घहरूभित्र पनि उस्तै विवाद छ अनि हामी सामु चुनौतीहरू पनि उत्तिकै छ। लामो समयदेखि घरेलु खेलकुदको मेरुदण्डको रूपमा रहेको राष्ट्रिय प्रतियोगिता हुन सकिरहेको छैन। पटक पटक विभिन्न बहानामा प्रतियोगिता रोकिएको छ। एसियाली खेलकुद आउन 4 महिना मात्रै बाँकी छ, तर प्रशिक्षणका गतिविधिहरू रोकिएका छन्, आर्थिक सङ्कट छ। होइन, हामीले एसियाली खेलकुदमा कति खेलमा भाग लिने भन्ने नै टुङ्गो लाग्न सकिरहेको छैन। यी सबै विषयवस्तुहरूमा समेटिएर आज हामीसँग कुरा गर्नलाई स्टुडियोमा हुनुहुन्छ तेक्वान्दोका कीर्तिमानी खेलाडी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका पूर्व अध्यक्ष एवं नेपाल ओलम्पियन सङ्घका अध्यक्ष दीपक विष्टज्यू। स्वागत छ यहाँलाई स्टुडियोमा।
धन्यवाद दाइ, thank you so much.
Nepali खेलको अहिलेको अवस्थालाई यहाँले कसरी हेरिरहनु भएको छ? अहिले नेपाली खेलकुदमा जुन देखिराखिएको छ स्थिति, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
अब यो देशमा नै अहिलेको स्थितिमा ट्रान्जिसन पिरियड जस्तो एउटा जुन एउटा सत्ता थियो त्यो सत्ता परिवर्तन भएर नयाँ सत्ता र यङ आएको अवस्था र त्यसमा पनि धेरै कुराहरू गर्नुपर्ने बाँकी र देशमै अलिकता सबै कुरामा सबै सेक्टरमा अलिकता विकासोन्मुखतिर लाग्ने पनि र विकास उन्मुखमा लाग्दाखेरि पनि कति धेरै समस्याहरू आइराखेको बेला खेलकुद एउटा सानो क्षेत्र हो र अवश्य नै खेलकुदमा पनि त्यो इम्प्याक्ट चाहिँ भएको छ। र खेलकुद चाहिँ एसियन गेम नजिक आइरहेको बेला र गेम नजिक आइरहेको बेला जुन प्रकारको इन्भाइरोमेन्ट हुनुपर्ने हो, जुन प्रकारको तयारी हर्ष उल्लासका साथ हुनुपर्ने हो, जुन प्रकारले सारा सङ्घ परिषद ओलम्पिक एकजुट भएर मेडल ल्याउनुपर्छ यसपालि भन्नुपर्ने हो, त्यो प्रकारको इन्भाइरोमेन्ट अलिकता कमी भएको महसुस चाहिँ मैले गरेको छु। सबैको आफ्नोतिरको झगडा, खेलकुदमा मन्त्रालय हुने कि नहुने, कतातिर जोडिने, तपाईँले भने जस्तो सदस्य सचिव नियमित रूपमा आएको छैन, बजेटको अभाव होइन, कतिवटा खेल जाने नजाने होइन, केही केही खेलहरूमा सङ्घहरूमा प्रब्लम भनेपछि यो अलिकता ट्रान्जिसन पिरियड चाहिँ बढी भएको जस्तो मलाई अनुभूति चाहिँ भएको छ।
यहाँ त एउटा खेलाडीको भूमिकामा सबभन्दा पहिले, त्यसपछि प्रशिक्षकको भूमिकामा, त्यसपछि अहिले राष्ट्रिय टिम तयारीको निर्देशकको भूमिकामा नेपाली खेलकुदमा यहाँले एकदमै लामो समय बिताइसक्नु भएको छ। नेपाली खेलकुदमा भनिन्छ नि राजनीति हस्तक्षेप बढी छ, यहाँले कतिको अनुभव गर्नुभयो यो कुरा?
देशको विकास हुनको लागि राजनीति पोलिटिक्स चाहिँ चाहिन्छ, तर त्यो जुन जुन सेक्टरमा विकास गर्नु हो त्यही सेक्टरकै पोलिटिक्स चाहिँ चाहिन्छ जसो मैले चाहिँ विचार गरेको छु। खेलकुदमा खेलकुद पोलिटिक्स हुनुपर्छ र खेलकुद विकास र खेलकुदमा पदक कसरी पाउने भन्ने खालको पोलिसी बनाउने पोलिटिक्स, त्यो खालको छलफल र त्यो खालको कम्पिटिसनको भावना चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तर खेलकुदमा साँच्चै नै भन्ने हो भने मैले 30 वर्ष 20 वर्ष खेलेँ, 10 वर्ष कोच गरेँ र अब अहिले आएर एउटा एडमिनिस्ट्रेसनमा छु। कता कता जुन राजनीतिक गन्ध र राजनीतिको दबदबा छ त्यसले गर्दाखेरि हामी चाहिँ अलिकता पछि परेका हो कि, अथवा पछि मात्रै नभनौँ, जुन गति लिनुपर्ने थियो, जुन गतिमा हामी दौडिनु पर्ने थियो त्यो गतिमा दौडिन नसकेका हो कि, अथवा त्यो भनौँ जुन बाटोमा हामी लाग्नुपर्ने हो, जुन पदक जित्ने बाटो र जुन प्रकारको विकासमुख बाटोमा लाग्नुपर्ने हो त्यो विकासमुख बाटोमा लाग्नका लागि अलिकति अब्सट्याकल भएको हो कि भन्ने चाहिँ अनुभूति भएको छ।
भनेपछि खेलकुदलाई राम्रो गर्न राजनीति आवश्यक छ, तर यहाँ चाहिँ अरू राजनीति बढी भयो।
एक्ज्याक्टली। यसमा पार्टीगत राजनीति होइन, तेरो मेरो भन्ने राजनीति हुनु हुँदैन। यो चाहिँ देशको अस्मितासँग गाँसिएको एउटा संस्था हो, देशको झन्डा फहराउने एउटा संस्था हो, देशको राष्ट्रिय धुन बजाउने एउटा संस्था हो, देशमा हरेक जनतालाई खुसी बनाउने एउटा संस्था हो। भनेपछि यसमा हाम्रो भन्ने भावना हुनुपर्छ, न कि मेरो भन्ने भावना होइन। यसमा हाम्रो, हामी सबैले गरेर एउटा अचिभ गर्न सकिन्छ, गोलमा पुग्न सकिन्छ भन्ने भावना भएको मान्छे, राइट म्यान राइट प्लेस भएको मान्छे र नेपालीपन भएको मान्छे, नेपाललाई माया गर्ने मान्छे, नेपालीहरूलाई माया गर्ने मान्छे, यसमा सबैजनाको एकजुट भएर अगाडि बढ्ने मान्छे यो क्षेत्रमा चाहिन्छ होइन।
चाहिन्छ।
यो क्षेत्रमा चाहिँ तेरो पार्टी मेरो पार्टी, त चाहिँ नराम्रो म चाहिँ मात्रै राम्रो होइन, अर्काले राम्रो गरेको पनि नराम्रो देख्ने, आफूले मात्रै राम्रो नराम्रो गरेको पनि राम्रो हुने, यो खालको प्रवृत्ति चाहिँ यो खेलकुदमा चाहिँ आउनु नै हुँदैन कि। यो एउटा क्रिस्टल क्लियर सफा शुद्ध संस्था हो यो, यसलाई त्यही अनुसारले राख्नुपर्छ, जोगाएर राख्नुपर्छ।
Extreme Energy Drink.
नेपाली खेलकुदमा एउटा पुरानो रोग छ, खेलकुद सङ्घहरूमा पटक पटक विवादहरू भइरहन्छ होइन। अब त्यसमा खेलकुद नबुझेका मान्छेहरू खेलकुद सङ्घमा आयो, त्यसैले यस्ता विवादहरू आए भन्ने पनि छ। अहिले पनि धेरै सङ्घहरूमा विवाद छ, इभन फुटबल सङ्घ त निलम्बनको सङ्घारमै उभिएको छ। यस्तो स्थिति किन आउँछ पटक पटक, यहाँलाई के लाग्छ?
एउटा कुरा तपाईँले भन्नुभयो नबुझेको मान्छे आउँछ, यसलाई अलिकता फिल्टर गर्नुपर्छ, बुझेको मान्छे ल्याउनुपर्छ।
हजुर,
सजिलो कुरा हो। खेलकुद बुझेको र खेलकुदलाई माया गर्ने र त्यो खेल सम्बन्धी ज्ञान भएको मान्छे आउनुपर्छ।
ज्ञान भएको।
तर सबै ज्ञान भएको त हुँदैन, आइसकेपछि ज्ञान प्राप्त पनि गर्नुपर्छ। आइसकेपछि जुन सङ्घमा बसिन्छ, जुन सङ्घ संस्थामा बसिन्छ, त्यसमा सिक्दाखेरि त के हो त, सिक्न सकिन्छ नि त।
हजुर,
सिकेर त्यसको वृद्धि विकासका लागि के के गर्नुपर्छ भन्ने कुरा डे वानदेखि, आएको दिनदेखि त्यो सम्बन्धी छलफल गर्ने, त्यो सम्बन्धी वरि हुने, त्यसलाई कुन ठाउँमा पुगाउन सकिन्छ, मेरो कार्यकाल कति हो र त्यो कार्यकालमा मैले के कन्ट्रिब्युसन गरेँ भनेर गर्व गर्ने खालको एउटा छाप छोडेर जाने खालको मान्छे यो संस्थामा चाहिन्छ। जुन जुन संस्थामा यो खालको मान्छे आएको छैन त्यहाँ प्रब्लम नै छ। जुनमा चाहिँ अब बढी स्वार्थपूर्ण मान्छेहरू आएका छन् होइन, त्यसमा चाहिँ त्यो सङ्घहरूमा प्रब्लम छ। त्यही भएर युनिटी भनेको सबैभन्दा बलियो चिज हो। सङ्घ संस्था भनेको हरेक सङ्घ संस्थामा एउटा टिममा ढिक्को भएर अगाडि बढ्दाखेरि बलियो हुन्छ भन्ने इक्जाम्पल तमाम छन्। भनेपछि त्यो खालको रुल रेगुलेसन, त्यो खालको संस्थालाई चाहिँ डिसिप्लिन वेमा लान सक्ने लिडर चाहिन्छ, त्यो अनुसारको टिम चाहिन्छ। त्यहीभित्र अध्यक्ष एकातिर, उपाध्यक्ष एकातिर, महासचिव एकातिर, कहिल्यै पनि सक्सेस हुँदैन। त्यो भनेको त्यो सङ्घलाई पनि खाल्डोमा हाल्नु, त्यो खेललाई पनि खाल्डोमा हाल्नु र त्यो खेलकुदलाई पनि खाल्डोमा हाल्नु हो। त्यही भएर राम्रा मान्छे राम्रो ठाउँमा आउनुपर्छ, गुड म्यानेजमेन्ट भएको मान्छे पनि आउनुपर्छ र सोच विचार राम्रो मान्छे। खेलकुदमा आइसकेपछि त भोलिन्टियर काम हो, के आउनै भएन, पहिलेदेखि नै प्री प्लान भएर आउनु पऱ्यो, मेरो भोलिन्टियर काम हो त्यहाँ होइन। र त्यहाँ राम्रो काम गऱ्यो भने वाइ वाइ पाइन्छ, सबैको माया पाइन्छ, सबैको आशीर्वाद पाइन्छ, करोडौँ नेपालीको चाहिँ सम्मान पाइन्छ भन्ने खालको तरिकाले आएर काम गर्नुपर्छ कि स्वार्थ छोड्नु पऱ्यो।
आफ्नो स्वार्थ छोडेर आउनु पर्यो।
यहाँ स्वार्थको कारणले गर्दाखेरि यो सबै प्रब्लमहरू आएको।
जस्तै नेपाली खेलकुदमा एउटा पुस्ता नै, यो समस्या भनेको ओलम्पिक कमिटीमा पनि देखिन्छ। ओलम्पिक कमिटीमा सबैभन्दा पहिले विवाद हुँदाखेरि खेलकुद क्षेत्रमा होमिएका मान्छेहरू अहिले भनेको रिटायर भइसके, कोही प्रशिक्षकको भूमिकामा होलान्, कोही अन्य भूमिकामा होलान्, होइन। त्यो विवाद अहिलेसम्म जस्ताको त्यस्तै छ। किन यस्तो? यहाँ पनि स्वार्थ नै हो,
त्यही भएर मैले भन्दा राइट म्यान राइट प्लेसमा आउनुपर्छ एक। अर्को कुरा के हो भने म पोजिसनमा हुँदाखेरि र पावरमा हुँदाखेरि जे पनि गर्न पाइन्छ भन्ने खालको ट्रेन्ड चाहिँ स्टप हुनुपर्छ, नियम कानुनमा बाँधिनुपर्छ। ओलम्पिकको काम स्पष्ट छ के गर्ने हो, ओलम्पिकले त्यो मात्रै काम गर्ने हो, परिषदले के काम गर्ने हो त्यो मात्रै गर्ने हो, सङ्घले के काम गर्ने हो त्यो मात्रै गर्ने हो।
स्पष्ट छ,
तिनटैका त नेपाली हुन् नि।
हो नि,
ओलम्पिक कमिटीमा बसेका मान्छे हामी सबै नेपाली होइनौँ, परिषदमा बस्ने नेपाली होइनन्, सङ्घमा बस्ने पनि नेपाली हुन् नि।
नेपाली हो,
कहाँनिर प्रब्लम भयो? विदेशी भए पो ल झगडा गर्ने र यता गर्ने उता गर्ने भन्थे।
सबैको लक्ष्य पनि समान छ,
सबैको लक्ष्य एउटै छ कि राम्रो गर्ने र मेडल जित्ने, आफ्नो खेललाई राम्रो गर्ने र के अरे एक प्रकारको नेपालको देशको नाम राख्ने भन्ने लक्ष्य त एउटै हो नि।
एउटै हो।
भनेपछि स्वार्थ बिना तरिकाले होइन आफ्नो काम अर्काको कामलाई इन्टरफियर नगर्ने, आफ्नो काम आफूले स्पष्ट ढङ्गले गरिदिने खण्डमा र प्रब्लममा आयो भने मिलेर सल्भ गर्ने, मिटिङ बसेर सल्भ गर्ने। संसारका ठुल्ठुला वारहरू, ठुल्ठुला प्रब्लमहरू त छलफल भएर मिटिङ बसेर चाहिँ सल्भ भएको छ नि भनेपछि जब यो मिलाउनु के छ त? अहिले फुटबलको तपाईँले प्रब्लमको कुरा निकाल्दै हुनुहुन्छ, बसेर छलफल गरेमा मिल्दैन? किन मिल्दैन? सबैजना कसलाई चाहिँ फुटबल चाहिँ जिरोमा ल्याउन मन छ र? सबैलाई फुटबल राम्रो होस् भन्ने चाहना छ नि। भनेपछि सबैको एउटै कुरा छ भने छलफल गरेर यसको सल्भ निकालिदिने हो। मिडियाबाजी गर्ने, आफ्नो मै हुँ ठुलो भन्ने, यहाँ भन्ने, उहाँ भन्ने, कसले कता गर्ने, कसले कता गर्ने, कसले इन्टरनेसनलको धाक लगाउने, कसले नेसनलको धाक लगाउने, यो हुँदैन। यो चाहिँ कसो भने यो चाहिँ आफ्नो स्वार्थ र मै ठुलो हो भन्ने। कोही मान्छे कसैभन्दा ठुलो पनि छैन, कोही मान्छे कसैभन्दा सानो पनि छैन। हामी सबै नेपाली बराबर हौँ। कामको आधारमा तलमाथि हुन्छ, तर सबै नेपालीहरू हामी एक हौँ।
हुन्छ,
सबैलाई यो देशको भलो चाहिएको छ, यो खेलकुदको भलो चाहिएको छ भनेपछि एक ठाउँमा मिलेर सल्भ भइहाल्छ नि।
यहाँले राम्रो कुरो गर्नुभयो, निस्वार्थ भावनाले आउनुपर्छ सबैजना भन्ने। जस्तै खेलकुद सङ्घहरूलाई सुधार गर्न अथवा समग्र नेपाली खेलकुदमा देखिएको विकृति हटाउन भूमिका कसले निर्वाह गर्नु पर्ला?
अब भूमिका एक्ज्याक्टली यो धेरै राम्रो क्वेसन गर्नुभयो दाइ। अब भूमिका कसले निर्वाह गर्ने? हामीले विगतका दिनमा के भयो होइन, कसरी हामी सक्सेस भयौँ, कसरी सक्सेस भएनौँ, त्यसको इभ्यालुएसन गरेर अबका आउने दिनमा यसरी जानुपर्छ भन्ने कुराहरू अगाडि बढ्नुपर्छ। त्यो भनेको हाम्रो राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय र सरकारले खेलकुदमा राजनीति हुनु हुँदैन भनेर नयाँ नीति बनाउनुपर्छ। नयाँ प्रकारका ऐन नियम कानुनहरू चेन्ज बनाउनु गर्नुपर्छ भने ती नियम ऐन कानुनलाई चेन्ज गर्नु पर्यो होइन। सबैलाई नियम कानुनमा बाँध्नु पर्यो। सबैजनाले आफ्नो ठाउँमा बसेर काम गर्ने खालको वातावरण बनाइदिनु पर्यो। र पदक जित्ने हो भने त्यो अनुसारको खेललाई लगानी गर्नु पर्यो। प्राइभेट सेक्टरलाई लगानी गराउन दिने हो भने त्यो अनुसारको इन्भाइरोमेन्ट बनाइदिनु पर्यो होइन। र संसारमा खेलकुद कसरी चलेको छ त? स्पोर्ट्स खालि खेलाडीका लागि मात्रै हो कि स्पोर्ट्स समाजका लागि पनि हो, स्पोर्ट्स टुरिज्मका लागि पनि हो भन्ने खालको जुन प्रकारको बाहिर खेलकुदलाई जुन प्रकारले हेरिन्छ त्यो नेपालमा पनि हेरिनु पर्यो। त्यो कल्चर डेभलप गर्नु पर्यो। स्पोर्ट्स कल्चरको डेभलप हुन अति आवश्यक छ होइन। त्यही भएर स्पोर्ट्स डेभलपमेन्टको लागि स्पोर्ट्स सम्बन्धी ज्ञान भएको मान्छे, स्पोर्ट्सलाई माया गर्ने मान्छे र आएको दिनदेखि भनेको जुन पोजिसनमा आउँछ, एसोसिएसनको पोजिसनमा आएका मान्छेहरू आएको दिनदेखि एसोसिएसनलाई कसरी अगाडि बढाउने, आफ्नो खेललाई कसरी अगाडि बढाउने, कसरी राम्रो गर्ने, परिषदमा आउने मान्छे परिषदलाई कसरी राम्रो गर्ने र खेलकुदलाई कसरी राम्रो गर्ने, ओलम्पिकमा आउने मान्छेले कसरी हुन्छ इन्टरनेसनल रिलेसन चाहिँ हाम्रो सङ्घ र हाम्रो परिषदसँग चाहिँ अट्याचमेन्ट गराइदिने अनि इन्टरनेसनली कसरी टाइप गराइदिने भन्ने खालका असल भावना भएका मान्छे आउनु जरुरी छ।
माया गर्ने
अब त्यो भावना भएको मान्छे आउनु एकदमै जरुरी छ। त्यसको लागि अब कसले पहल गर्ने भन्ने हुन्छ दाइ। अब नेपाल सरकार जुन एउटा नयाँ तरिकाले आएको छ, बालेन सरकार आएको छ, बालेनजी आफै खेलकुदलाई माया गर्ने मान्छे हो होइन। अहिले पनि उहाँको पोस्टमा खेलाडीहरूसँग आफ्नो के अरे सामाजिक सञ्जालमा राखेको छ।
सामाजिक सञ्जालमा
खेलाडीलाई कति माया गर्नुपर्छ, माया गर्छन् भन्ने कुरा मलाई पनि थाहा छ होइन। उहाँले हरेक खेलले मेडल ल्याएको बेला प्रत्यक्ष रूपमा बधाई दिन नगए पनि होइन, सामाजिक सञ्जालबाट बधाई दिनुभएको छ। खेललाई माया गर्नुहुन्छ उहाँले। अब खेलकुद क्षेत्रको मान्छेले त्यस्तो खेलकुद माया गर्ने मान्छे प्रधानमन्त्रीलाई चाहिँ कसरी हुन्छ खेललाई बढी लगानी गराउने, खेललाई बढी बजेट दिन लगाउने खालको इन्भाइरोमेन्ट चाहिँ अब बनाउनुपर्छ।
बनाउनु पर्छ,
त्यसको लागि यी स्टेक होल्डर जुन छन्, खेलकुदका स्टेक होल्डर छन् नि, ठुल्ठुला सिनियरहरू छन्, दिग्गज दिग्गजहरू छन्, उहाँहरूले चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनुपर्छ।
क्रिएट गरिदिनुपर्छ। हजुर,
अनि मात्रै यो खेलकुदमा राम्रो बन्छ। उहाँले चाहिँ खेलकुद मात्रै हेर्नलाई प्रधानमन्त्री बनेको होइन, उहाँ चाहिँ सारा नेपाललाई नै सबै सेक्टरलाई हेर्न प्रधानमन्त्री बनेको हो भने खेलकुदलाई मात्रै हेर्न खेलकुदका मान्छेहरू छन् नि त, उहाँहरूले त्यो ठाउँमा राम्रा कुराहरू लगिदिने, यहाँ त यो त लगानी त गर्नै पर्ने ठाउँ रहेछ भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनुपर्छ।
क्रिएट गरिदिनुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म फेरि एकचोटि पहिलेकै ठाउँमा फर्केँ। यहाँ त अब कीर्तिमानी खेलाडी हुनुहुन्छ, दक्षिण एसियाली खेलकुदमा लगातार 4वटा पदक जित्नुभयो, होइन, एसियाली खेलकुदमा 2वटा पदक जित्नुभएको छ। अनि ओलम्पिकमा चाहिँ क्वालिफाइङ राउन्ड पार गरेर जाने पहिलो पुरुष खेलाडी हुनुहुन्छ।
खेलाडीको भूमिका पार गरेर आउनुभएको मान्छे यहाँ यस्ता किसिमका विवादहरूले खास गरी खेलाडीहरूको मनोदशामा कतिको असर पारिरहेको हुन्छ?
प्रत्यक्ष असर पर्छ दाइ, प्रत्यक्ष असर चाहिँ खेलाडीलाई पर्छ, अरूलाई पर्छ पर्दैन मलाई थाहा छैन। म एज अ खेलाडीको रूपमा काम गरेँ, एउटा एज अ प्रशिक्षकको रूपमा काम गरेँ, अहिले एडमिनिस्ट्रेसनको रूपमा काम गरेको छु। तर पनि म अहिले आफूलाई खेलाडी भन्न रुचाउँछु। मलाई डाइरेक्टर भनेर भन्न रुचाउँदैन म, जति मलाई ओलम्पियन खेलाडी अथवा मेडलिस्ट खेलाडी भनेर तपाईँहरूले सम्बोधन गर्दाखेरि त्यो गर्व महसुस हुन्छ। त्यही भएर हामी खेलाडीहरूलाई यी चिजका जुन प्रब्लमहरू हुन्छन्, जुन फाइटहरू हुन्छन्, जुन खेलकुदमा अराजक हुन्छ, जुन खेलकुदलाई लगानी गरे हुँदैन, जुन खेलकुदलाई बजेट दिएको हुँदैन भन्ने हुन्छ, जुन खेलकुद खेल्दा म खेल्छु भन्दाखेरि पनि ट्रेनिङ गर्ने इन्भाइरोमेन्ट हुँदैन अथवा डाइट न्युट्रिसन हुँदैन अथवा इन्टरनेसनली पार्टिसिपेसन गर्दाखेरि म जान्छु भन्दाखेरि पनि जाने अवस्था हुँदैन र आफूले चाजोमाजो मिलाएर उधारो मागेर जानुपर्ने दिन आउँछ। तब चाहिँ सबैभन्दा प्रत्यक्ष रूपमा घोच्ने र सबभन्दा दुःखी हुने भने चाहिँ खेलाडी नै हो।
खेलाडी
त्यही भएर यो मैले 20 वर्षको दौरानमा मैले एक्टिभ खेलाडी भएर बिताउँदाखेरि यो सेम प्रब्लम थियो। तर मेरो कन्सन्ट्रेसन, मेरो दिमाग चाहिँ के थियो भने पदक जित्नुपर्छ, मेडल जित्नुपर्छ, यो भइरहेको छ यो भन्ने खालको। तर सबैजना अहिलेको खेलाडीहरू एकदमै स्मार्ट छ। अहिलेको खेलाडीले आफ्नो यति खेल्छु, यसपछि चाहिँ मेरो लाइफ भयो भने भयो, जित्यो भने जित्यो, होइन भने म आफ्नो बाटो ताताउँछु भनेर पहिल्यैदेखि फिक्स गरेको हुन्छ। हामी चाहिँ थिएन त्यस्तो। त्यही भएर पनि हामी लागिरह्यौँ लागिरह्यौँ। यस्तो लागिरहने मान्छे अहिलेको नयाँ जेनेरेसनमा कमै पाउँछ।
त्यो धैर्य
त्यही भएर यो जति बाहिरतिर जति यो लफडा झगडा जुन प्रकारको न्युज आइरहेको हुन्छ, जुन मिडियामा चाहिँ सुन्न पाइन्छ नि, त्यो सबैभन्दा बढी लाग्ने भनेको खेलाडीलाई र प्रशिक्षकलाई। त्यसपछि उनीहरूले नयाँ बाटो चाहिँ खोज्न स्टार्ट गर्छन्। अब यहाँ बाटो छ कि छैन, अब यहाँ चाहिँ मेरो लाइफ बन्छ कि बन्दैन भनेर चाहिँ उनीहरूले चाहिँ काम गर्छन्। त्यही भएर कारणले गर्दाखेरि पनि अहिलेको धेरै यङ र एकदमै पोटेन्सियल खेलाडी जुन चाहिँ एक्टिभ खेलाडी छन् तिनीहरू बाहिर जाने गएका पलायन भएका हुन्।
पलायनको बाटो
पहिला हुँदैन थियो त, हाम्रो पालामा हुँदैन थियो। हाम्रो पालामा फाटाफुट्ट एकजना दुईजना वर्षमा गयो अथवा 4 वर्षमा दुईजना तिनजना गयो भन्ने सुनिन्थ्यो। तर अहिले चाहिँ त्यो छैन, अहिले त धेरै गइरहेछन्। त्यो यसकै प्रतिफल हो यो। त्यही भएर इन्भाइरोमेन्ट राम्रो हुनुपर्छ, स्पोर्ट्स इन्भाइरोमेन्ट चाहिँ राम्रो हुनुपर्छ। यो खेलाडी बाहिर जानमा, खेलाडी के अरे चाहिँ नखेल्नुमा अथवा खेलाडीले चाहिँ नयाँ जेनेरेसन चाहिँ खेलकुदमा नआउनुमा सबैभन्दा ठुलो यो नै रोग हो, जुन रोगलाई मैले लुतो भनेको छु, लुतो भनेको छु जुन चाहिँ हो।
लुतो यहाँ पटक पटक भन्नुहुन्छ,
जुन किन हो भने स्पोर्ट्स काउन्सिल, ओलम्पिक कमिटी र फेडरेसनहरूको फाइट, मलाई थाहा छैन किन फाइट गरे हो, किन फाइट गरे मलाई थाहा छैन, उहाँहरूको भित्री मन के हो थाहा छैन। तर तपाईँ मलाई मेरो भित्री मन तपाईँले अहिले सोच्ने हो भने यो देशको खेलाडीले मेडल जितोस्, अहिले जुनमा छु म, जुन पोजिसनमा छु, नेपालको झन्डा इन्टरनेसनलमा जापानमा फहराओस् अथवा इन्टरनेसनल लेभलमा फहराओस्, नेपालको राष्ट्रिय गान चाहिँ यसपालि बजाउनुपर्छ भनेर मेरो एउटा मात्रै कुरा छ कि अरू मैले सोचेकै छैन। त्यस्तो खालको इन्भाइरोमेन्ट हरेक ठाउँमा आफ्नो ठाउँमा हुनुपर्छ। अर्कालाई डोमिनेट गर्ने, अर्कालाई खतमै गर्ने अनि म चाहिँ हिरो हुनुपर्छ भन्ने खालको कल्चर चाहिँ स्पोर्ट्समा हुनु हुँदैन,
ठिक होइन। जस्तै यो विवादकै कुरा आयो, खेलाडीको समस्याका कुरा आयो, विवादले गर्दा खेलाडी पीडामा छन् यहाँले भन्नुभयो, सही पनि हो। तर खेलाडीहरू केही निश्चित अनुशासनमा बाँधिएका हुन्छन्, सीमामा बाँधिएका हुन्छन्, उनीहरूले आफूमाथि परेको अन्यायको बारेमा बोल्न सक्दैनन्, भोलि मेरो भविष्य के हुने हो भन्ने हुन्छ।
बोल्दैन।
यस्तो स्थितिमा चाहिँ उनीहरूको आवाजलाई अभिव्यक्त गरिदिने माध्यम के हो त?
होइन, अब यस्तो छ, अब अहिलेको जेनेरेसनको खेलाडीहरू पहिलाको हाम्रोभन्दा चाहिँ एकदमै स्मार्ट छन्। हामीभन्दा पहिलाकोले बोल्दैन थियो, हामीले अलिअलि बोल्थ्यौँ, अहिले चाहिँ धेरै बोल्छन् होइन। तर के हो भने एउटा चेन अफ कमान्ड हुन्छ, एउटा चाहिँ डिसिप्लिन हुन्छ स्पोर्ट्समा। त्यसले गर्दाखेरि भित्रको पीडाहरू उनीहरूले बाहिर पोख्न सक्दैनन् र उनीहरू आफै पलायन भएर त्यसलाई चाहिँ समाधान गर्ने गरिदिन्छन्। खेलाडी खेल्दाखेरि चाहिँ के हुन्छ भने 24 घन्टा भनौँ न, 8 घन्टा सुत्छ, त्यसपछि चाहिँ ऊ उठ्छ नि, उठिसकेपछि म कसरी जित्ने, कसरी खेल्ने, कसलाई कसरी ढाल्ने, कसरी म नम्बर 1 हुने भन्ने कुरामै ऊ बिजी हुन्छ कि। त्यो म्यानेजमेन्टमा के भइरहेछ, कसो भइरहेछ, उनीहरूले के गरिरहेछन्, कसो गरिरहेछन् भन्नेमा ऊ धेरै ध्यानै दिँदैन। जब म्यानेजमेन्टले अति नै पेल्न सुरु गर्छ ऊ त्यहाँबाट छोडिदिन्छ,
पलायनै हुन्छ,
बोल्दैन कि।
आवाज निकाल्दैन, चेन्ज ल्याउनको लागि उसले आवाज निकाल्दैन। यो चाहिँ ध्रुव सत्य कुराहरू हो। तर अहिलेको जेनेरेसन चाहिँ बोलिरहेछ। जब अहिले यो जुन सरकारले हामीले सोचेको थिएनौँ कि यति यङहरू चाहिँ पोलिटिकलमा पार्टीमा आउँछन् अथवा मिनिस्टर हुन्छन्, क्याबिनेट पनि यस्तो यङ पोलिटिकल लिडरहरूको क्याबिनेट हुन्छ भन्ने हामीले सोचेकै थिएनौँ, तर भयो नि।
बोलिरहेको आउँछन्।
अब चाहिँ हुन्छ। अब चाहिँ यसरी आवाजहरू चाहिँ हरेक ठाउँमा बुलन्द आवाजहरू उठ्दै गर्छन्, आउँदै गर्छन् र समाधान पनि हुँदै गर्छ। किनभने सिनियरलाई हामीले नराम्रो गर्नेको होइन। म पनि सिनियर, अब म पनि भनौँ न अलमोस्ट 50 हुन लागिसकेँ होइन, अब म पनि सिनियरमै, सुपर सिनियरमा गर्ने लागिसकेँ होइन।
हजुर,
सिनियरहरूलाई हामीले हेप्न खोजेको होइन, सिनियरको लिगेसी र सिनियरको राम्रा कुराहरू, एक्सपिरियन्सहरू चाहिँ हामीले लिनुपर्छ। तर अब गर्ने काम चाहिँ एक्टिभली राम्रो गर्ने काम यदि जुनियरले गर्छ भने ठाउँ दिनुपर्छ, गर्न दिलाउनुपर्छ होइन। उनीहरूले राम्रो इन्भाइरोमेन्ट बनाउँछ भने why not उनलाई चाहिँ त्यो ठाउँमा राख्ने त भन्ने खालको पोलिसी पनि हुनुपर्छ। त्यही भएर अब खेलकुद ऐन नियम कानुन भन्ने नि मैले त्यो अनुसारको बनाउनुपर्छ। किन खेलकुदमा चाहिँ नयाँ मान्छे चाहिँ नआउने, तगडा मान्छे, एक्सपिरियन्स मान्छे नआउने, स्पोर्ट्स साइन्स पढेको, स्पोर्ट्स सम्बन्धी क्वालिफाइड मान्छे किन नआउने, किन सङ्घमा नआउने, किन ओलम्पिकमा नआउने, किन परिषदमा नआउने, किन नआउने हो दाइ?
नीतिगत रूप
त्यही भएर ऐन नियम कानुन जुन प्रकारले अब बन्दैछ र बनाइँदैछ, म यो सरकारलाई भन्न चाहन्छु खेलकुदमुखी हुनु पऱ्यो, स्पोर्ट्स कल्चर डेभलप हुने खालको हुनु पऱ्यो होइन।
यहाँको भनाइ नीतिगत रूपमै सुधार।
एक्ज्याक्टली, अनि मात्रै खेलाडी आउँछन् दाइ। अब त हामीसँग जति सिनियर खेलाडी छन्, जुनियर खेलाडीहरू आउन हिचकिचाउँदैछन्।
हजुर,
अहिले पनि कस्तो कल्चर भइसक्यो भने खेलेर चाहिँ केही छैन है भन्ने खालको अब फेरि भाष्य बनाउँदैछ। नयाँ जेनेरेसनहरू खेलकुदमा त्यति अभिरुचि राखेर आउने बेला भएको मैले देखेको छैन, केही खेलमा बाहेक, केही खेल सीमित खेलमा बाहेक। त्यही भएर जब स्पोर्ट्स कल्चर बन्छ, स्पोर्ट्सले चाहिँ जिन्दगी पनि आफ्नो चल्छ है भन्ने चाहिँ भाष्य डेभलप हुन्छ अथवा त्यो अनुसारको कल्चर डेभलप हुन्छ होइन।
चल्छ है,
भोलि राम्रो खेलिस्, राम्रो 10 वर्ष खेल्यो, राम्रो पोजिसनमा आयो, विदेश नगएर नेपालमै म चाहिँ अब एग्रिकल्चर गर्न चाहन्छु अरे, म बिजनेस गर्न चाहन्छु अरे भनेपछि त्यो प्रकारको सफ्ट लोनहरू दिने, त्यो प्रकारले सरकारले उसलाई चाहिँ एउटा भनौँ त्यो खालको प्रोजेक्ट बनाइदियो भने को जान्छ, किन जान्छ? बाहिर गएका खेलाडी पनि नेपालमा आउँछ।
यही छ नि भविष्य। त्यसपछि त
यदि गोल्ड मेडलिस्ट खेलाडीले होइन अथवा मेडलिस्ट खेलाडीले अथवा 15 देखि 20 वर्षसम्म नेसनल प्लेयर भएर चाहिँ योगदान दिएको खेलाडीले रिटायर पछि आफ्नो छोराछोरी पाल्नुपर्छ, बाबाआमा पाल्नुपर्छ, आफ्नो जीविकोपार्जन गर्नुपर्छ। कुनै व्यवस्था राम्रो गरिदिने हो भने होइन, खेलेको सर्टिफिकेट काम लाग्ने हो भने लोनमा काम लाग्छ, सफ्ट लोनमा काम लाग्छ, अथवा कुनै न कुनै जबमा चाहिँ उनीहरूलाई प्रायोरिटी बेसिसमा चाहिँ अगाडि बढाइदिने हो भने किन जान्छन् भने यहाँको बाहिर? तपाईँ मेरो उदाहरण लिनुहोस् है, मलाई एउटा जागिर दियो होइन, मलाई एउटा 8औं सापमा गोल्ड मेडल जिते बापत जागिर दियो कृष्णप्रसाद भट्टराईको पालामा प्रधानमन्त्री हुँदाखेरि। त्यो जागिरी 3000-3500 रुपियाँ आउँछ त हो। म अमेरिका गएँ 2000मा, आजभन्दा 26 वर्ष अगाडि। अमेरिका बस्न सक्थेँ म। अमेरिकामा बसे भए 3 लाख रुपियाँ 2 लाख रुपियाँ नेपाली आउँथ्यो, यहाँ चाहिँ 3000 उहाँ 3 लाख। तर मैले यो जागिरलाई माया गरेँ, किनभने सरकारले मलाई सम्मान स्वरूप दिएको जागिर हो भनेर।
सम्मान गर,
म जस्तै धेरै खेलाडीहरू दीपक श्रेष्ठ, सङ्गिना वैद्य जम्मै छन्। सङ्गिना वैद्य पनि अमेरिका, युरोप, क्यानाडा सबै गएर आइसक्नु भएको, दीपक श्रेष्ठ पनि, र त्यो जस्तै खेलाडीहरू थुप्रो छन्। हामी अहिले अमेरिका गयौँ भने मिनिमम 5 लाख रुपियाँ, मिनिमम 5 लाख रुपियाँ कमाउन सक्छौँ, किनभने हाम्रो साथीहरू कमाइरहेछन्। तर हामी यहाँ 30देखि 40 हजार रुपियाँ हामी कमाइरहेछौँ। तर त्यो जब दिया हुनाले हामीले के सोच्यौँ भने त्यो सम्मान स्वरूप दिएको हो, त्यसले हाम्रो जीविकोपार्जनसम्म चल्छ यार, हामी किन जानु पऱ्यो भनेर हामी यहीँ गरिरहेछौँ नि। यस्तो खालको इन्भाइरोमेन्ट अरू खेलाडीले पनि पायो भने किन जान्छन् बाहिर?
बनाइ।
जाँदै जाँदैन नि। यो देशमा कम मान सम्मान छ, यो देशको मान्छेले कति माया गर्छ, कति सम्मान पाइन्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। त्यो सम्मान कहाँ अमेरिकामा र युरोपमा पाइन्छ?
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको अध्यक्ष पनि हुनुभयो, जो खेलाडीहरूको हकहितको लागि स्थापित संस्था हो होइन। त्यहाँ रहँदाखेरि खेलाडीमाथि भएको अन्याय, खेलाडीले भोग्नु परेको समस्याहरूको बारेमा यहाँहरूले आवाज उठाउनुहुन्थ्यो, कतिको सुनवाई हुन्थ्यो? के
होइन, सबै सुना त हुँदैन दाइ, किनभने हरेक कुरामा चाहिँ एउटा लिमिटेसन हुन्छ, सरकारको पनि लिमिटेसन हुन्छ होइन। हामीले चाहिँ खेलाडीको हरेक मुद्दा उठाउँथ्यौँ, हरेक मुद्दामा प्रायः चाहिँ सम्बोधन हुन्थ्यो।
हामीभन्दा अगाडि खेलाडीको कुनै पनि प्रब्लम पर्दाखेरि चाहिँ कसैले सुन्दैन थियो, सदस्य सचिव कहाँ जान सक्ने क्षमता पनि हुँदैन थियो, सदस्य सचिव कहाँ पुग्न सक्ने पनि हामी पुग्दैन थियौँ, मन्त्रीको त कुरै छोडिदिनु। भनेपछि खेलाडी सङ्घ आइसकेपछि त्यसले चाहिँ एक प्रकारको सम्बन्धित ठाउँमा भन्ने र केही न केही निवारण गर्ने चाहिँ गर्यो। तर त्यसको लागि स्ट्रगल चाहिँ गर्नु पऱ्यो। हाम्रो टिम राम्रो थियो, त्यो टिमले चाहिँ खेलकुदकै हकितको बारेमा काम गर्थ्यो, कुनै स्वार्थ नै थिएन। स्वार्थरहित काम गर्यो भने र सङ्गठन भयो भने चाहिँ त्यो सङ्गठनले राम्रो गर्दो रहेछ भन्ने बुझेँ मैले। र हाम्रो खेलाडी सङ्घको कुनै स्वार्थ छैन, खालि खेलाडीको हकितको लागि र प्रब्लममा पर्दाखेरि बोल्छ भनेपछि त त्यो आवाजले सबैले सुन्ने बाध्य हुन्थ्यो। र त्यसले गर्दाखेरि नै धेरै खेलाडीको चाहिँ ट्रिटमेन्ट राम्रो भयो, धेरै खेलाडीले चाहिँ नखेल्ने ठाउँबाट वञ्चित भएर खेल्ने ठाउँमा पुगे। अहिले त सबै खेलाडीहरूले खेलाडी सङ्घ छ भनेर त गर्वका साथ भन्नुपर्ने एउटा दिन आएको छ, होइन?
त्यो वातावरण बनेको छ,
र अहिले वर्षेनी एउटा के अरे अवार्ड सेरोमनी पनि गर्छ, होइन? एउटा फन्ड जनरेसन गरेको छ, जुन जनरेसन फन्डले चाहिँ खेलाडीको चाहिँ बिमालाई र अलिकता ट्रिटमेन्टलाई चाहिँ सहयोग गरेको छ अक्षय कोषले, होइन? अझ पनि लडिरहेछौँ, दौडिरहेछौँ कि हरेक खेलाडीले गोल्ड मेडलिस्टले पाउने भत्ता, होइन, एसियन गेममा मेडलले पाउने केही न केही भए पनि 5,000 होस्, एउटा मायाको चिनो भनेर एउटा बुढेसकालमा के अरे सिटामोल किन्ने पैसा त सरकारले चाहिँ मान सम्मान गरेर दिएको छ नि।
दिएको छ नि।
यो सबै खेलाडी सङ्घले लडेर, होइन, खेलाडीहरूको हकहितको लागि काम गरेको हो। नलडेको भए, नबोलेको भए सायदै हुँदैन थियो होला। त्यही भएर काम गर्न अलिकता कठिन त कठिन छ, होइन, तर सक्सेसफुल हुँदो रहेछ बिना स्वार्थले गरेको भए। त्यही भएर मलाई के लाग्छ भने अब हामी कुनै न कुनै दिन प्रधानमन्त्रीसँग भेट्ने दिन आउला, खेलकुद मन्त्रीसँग भेट्ने दिन आउला, यी कुराहरूलाई अगाडि राख्यो भने मलाई लाग्छ खेलाडीलाई माया गर्ने यो सरकारले अवश्य नै यसलाई सम्बोधन अझ राम्रोसँग गर्नेछ भन्ने चाहिँ मलाई लागेको छ। र खेलाडी सङ्घ एउटा निस्वार्थपूर्ण सङ्घ हो भन्ने जगजाहेर भइसक्यो।
यो देशमा खेलकुद मन्त्रालयको कुरा गरौँ, कहिले खेलकुद मन्त्रालय युवासँग जोडिएर आउँछ, कहिले शिक्षासँग जोडिएर आउँछ, कहिले छुट्टै अस्तित्वमा रहन्छ। यति बेला फेरि खेलकुद मन्त्रालय लगेर शिक्षासँग जोडिने भन्ने किसिमको चर्चा चलिरहेको छ, औपचारिक रूपमै जोडिने भन्ने। यसरी मन्त्रालयहरू गाभिँदाखेरि अथवा छुट्याइँदाखेरि त्यसको सन्देश के जान्छ, एउटा कुरो। अर्को कुरो, खेलकुद परिषदलाई नै पनि संरचनागत सुधारको आवश्यक छ भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्, या सुधार गरिनुपर्छ, अर्को ढाँचामा लैजानुपर्छ। यहाँको बुझाइ चाहिँ के छ यो?
मैले पनि दाइ यो के भन्छ, मैले पनि यो मिडियामा आएको कुराहरू सुनेर भनेको कुरा, बुझेको कुरा हो।
हजुर
म मन्त्रालयको कुरा गर्छु। पहिला मन्त्रालय शिक्षासँग थियो, होइन, पछि युवा खेलकुद तथा के के भनेर युवामा छुट्टै भयो, फेरि अहिले पनि मिलाइरहेछ।
हजुर,
हामी मात्रै हेर्नौँ, हामीलाई मात्रै, हाम्रो मन्त्रालयलाई मात्रै एउटै गरेर अरू चाहिँ जस्ताको त्यस्तै भएको भए अलिकता क्वेसन मार्क चाहिँ हुन्थ्यो र हामी पनि आवाज उठाउँथ्यौँ।
आउँथ्यो।
तर अब सरकारको एउटा पोलिसी, सरकार एउटा नयाँ सरकारले नयाँ ढङ्गले जाने एउटा केही न केही सोचेको होला भन्ने हामीलाई लागिरहेछ। अर्को कुरा के हो भने मन्त्रालय गाभिनु र मन्त्रालय चाहिँ सेपरेट हुनु, त्योभन्दा पनि ठुलो कुरा मन्त्रालयलाई कति बजेट दिइन्छ, खेलकुदलाई कसरी हेरिन्छ भन्ने कुरा हो। अब अहिले तपाईँले शिक्षासँग जोडिया छ, जोड्यो भनेर तपाईँले दुःख पाउनु मनाउनुभन्दा शिक्षासँग जोडेर शिक्षालाई, खेलकुदलाई चाहिँ कम्पलसरी शिक्षामा गाभियो भने त हामी त नम्बर 1 भइहाल्छौँ, राम्रो भइहाल्छ नि। यदि हरेक स्कुलमा स्पोर्ट्स चाहिँ अनिवार्य रूपमा स्पोर्ट हुन्छ र स्पोर्ट्सलाई चाहिँ के अरे मार्क्स दिने र कोर्स अफ स्टडीमा राखिदियो भने त
बेसदेखि नै बन्दै आयो।
बेसदेखि नै खेलकुद राम्रो हुन्छ, अन्त खेलकुदको वृद्धि विकास हुन्छ भन्ने पनि त सोचौँ न, के थाहा त्यो चाहिँ ल्याइरहेको हो कि सरकारले, होइन? अर्को कुरा खेलकुदलाई अरू बजेट, अब यो बजेट आउँदैछ, बजेट नयाँ ढङ्गले नयाँ तरिकाले दिएर खेलकुदको वृद्धि विकासको लागि केही न केही नयाँ ढङ्गले पनि सोचिरहेको छ कि भन्ने कुरा हामी वेट एन्ड सी त छँदैछ। त्यही भएर अहिले नै के अरे डराउनु पर्ने चाहिँ र हामी खेलाडीहरू आत्तिनुपर्ने चाहिँ जरुरत मैले देखेको छैन। केही न केही राम्रोकै लागि गरे हो भन्ने चाहिँ पोजिटिभ थिङ्किङ सोच्नुपर्छ भन्ने लाग्छ। हो, अब अलग हुँदाखेरि चाहिँ अलिक बढी मन्त्रीले बढी चाहिँ राम्रोसँग हेर्थ्यो, मन्त्रीले खेलकुदलाई प्रत्यक्ष रूपमा प्रधानमन्त्रीसँग लिङ्कअप गराउँथ्यो भन्ने कुराहरूमा केही न केही कुराहरू चाहिँ एउटा छ, होइन? तर पनि के हो भने शिक्षासँग जोड्दाखेरि पनि यदि त्यहाँ काम गर्ने मान्छे त्यही अनुसारको राम्रो काम गरिदिएको खण्डमा चाहिँ खेलकुदको वृद्धि विकास भएको खण्डमा, खेलकुदलाई राम्रो बजेट दिएको खण्डमा, खेलकुदको स्ट्रक्चर राम्रो गराइदिएको खण्डमा, होइन, परिषदलाई अझ राम्रो तरिकाले स्ट्रक्चर गरेर होइन विज्ञ मान्छेहरू ल्याएर त्यसलाई अलिक राम्रोसँग त्यसलाई चलाएको खण्डमा र इन्टरनेसनली जुन परिषदहरू खेलकुदहरू चल्छन् त्यो अनुसारले हाम्रो खेलकुदलाई पनि चलायमान बनाएर त्यो अनुसारले मोडिफाई गरेर राम्रो मेडल आउँछ र स्पोर्ट्सको घर घरमा स्पोर्ट्स हुन्छ र गाउँ गाउँमा स्पोर्ट्स हुन्छ, स्कुल स्कुलमा स्पोर्ट्स हुन्छ भने त्यो त राम्रै हो नि।
राम्रो। अब अलिकति प्रसङ्ग बदल्यौँ। जस्तै यहाँ चाहिँ अहिले सरकारले एउटा योजना चलाएको छ आगामी एसियन गेमलाई ध्यानमा राखेर, खास गरी स्वर्णसहितको दोहोरो पदक मिसन 26, यहाँ राष्ट्रिय टिम तयारीमा हुनुहुन्छ अहिले। यो चाहिँ कस्तो चलिरहेछ? अब त 4 महिना मात्रै बाँकी छ लगभग आउनलाई एसियन गेम, हाम्रो तयारी कस्तो छ?
अब हाम्रो तयारी ठिकै छ दाइ, तर हामीले जति तयारी चाहिँ गर्नुपर्ने हो र जसरी गर्नुपर्ने हो, जुन तरिकाले गर्नुपर्ने हो, किनभने तयारीमा पनि हामीले अरूलाई जित्नुपर्छ। मैले बारम्बार हरेक ठाउँमा मिडियामा भनेको छु, हामीले कोरियाले जति तयारी गरेको छ नि, कोरिया पनि जान्छ त्यहाँ पार्टिसिपेसन हुन, कोरियाको पनि तयारी होला नि, त्यो तयारीलाई पनि हामीले जित्नुपर्छ। तयारी सँगसँगै हाम्रो पनि तयारी हुनुपर्छ। चाइनाले जाने होला त्यहाँ पार्टिसिपेसन गर्न, जापान पनि जाने होला, थाइल्यान्ड जाने होला, इन्डिया जाने होला, त तिनीहरूको तयारी पनि त छ नि होइन? हो, त्यो तयारी सँगसँगै अथवा त्यही स्तरको त्यही बजेटको तयारी हाम्रो पनि हुनुपर्छ भनेर बारम्बार भनेको। अब त्यो छ कि छैन भन्ने कुरा त्यो इभ्यालुएसन गर्नुपर्ने, त्यो तपाईँहरूले गरिदिने हो, त्यो छैन, त्यो मलाई भन्नुहुन्छ भने छैन होइन। अब हामीले हाङजौबाट आइसकेपछि रेगुलर ट्रेनिङ गराउनुपर्छ भनेर भन्यौँ, बजेट दियौँ, यति भयो भने चाहिँ मिनिमम 15 देखि 20वटा खेललाई चाहिँ गर्न सकिन्छ भनेर बजेट दियौँ। बजेट आएन, 40 लाख आयो। 40 लाखमा 5वटा खेल कि 8वटा खेललाई हामीले गऱ्यौँ, 5वटा खेललाई सुरुमा गऱ्यौँ। पछि अलिक अर्को वर्ष चाहिँ फेरि हामीले 30-40 करोडको दियौँ। अरे अलिकति अरू खेललाई पनि ट्रेनिङ गराउनु पऱ्यो, एक्सपोजर पनि गराउनु पऱ्यो, बाहिरको कोचहरूले यहाँ ल्याउनुपर्छ, यहाँबाट खेलाडी बाहिर जान्छन् ट्रेनिङ गराउन, सबै कुराहरूको ध्यान राखेर एउटा खेलाडी र खेललाई चाहिँ अलिकति बढी एक्सपोजर गर्नुपर्छ। एक्सपोजर नभइकन हामी मेडल ल्याउन सक्दैनौँ भनेर बजेट दियौँ होइन। अब 40-50 करोडको बजेट 2 करोडमा, 2.5 करोडमा आउँछ।
40-50 करोडको 2 करोडमा।
अब 2 करोडमा चाहिँ हामीले यहीँ ट्रेनिङ मात्रै गराउन सक्यौँ, त्यो पनि 12-11वटा खेललाई गर्न सक्यौँ होइन। मिसन 26 भनेको अहिलेसम्मको पदक नआएको गोल्ड मेडल सहितको दोहोरो अङ्कमा हामीले तालिकामा राख्ने भनेर एउटा सपना सोचेका छौँ, एउटा लक्ष्य लिएका छौँ, एउटा महत्त्वाकांक्षी योजना बनाएका छौँ। भनेपछि त्यो योजना चाहिँ परिपूर्ति गर्नका लागि के के गर्ने छ, के के चाहिन्छ भनेर पनि दिएका छौँ नि।
अहिलेसम्म खेल हजुर,
महत्त्वाकांक्षी योजना त बनायौँ, तर त्यो महत्त्वाकांक्षी योजनामा पुग्नका लागि यो यो चिजहरू चाहिन्छ, यसरी तयारी गर्नुपर्छ, यो प्रकारले चाहिँ हामी अगाडि बढेको खण्डमा मात्रै जानुपर्छ भनेर भनिराख्दाखेरि अब त्यो चिज चाहिँ दिनै मान्दैन भनेपछि हामी कसरी त्यो लक्ष्यमा पुग्छौँ भन्ने कुरा हो। तर पनि हाम्रो खेलाडी हरेस खाएको छैन। हामीले अहिलेसम्म सबैभन्दा बढी कन्टिन्युटी ट्रेनिङ गराएका छौँ र हामीले 10वटा खेलमा सीमित बनाएका छौँ बजेटको समस्याले।
बजेटको समस्या।
र त्यो 10वटा खेल चाहिँ होइन 80-81मा पनि गऱ्यो, 81-82मा पनि गऱ्यो, 82-83मा पनि गर्दैछ। भनेपछि हामीले उहाँहरूबाट एक्सपेक्टेसन चाहिँ पहिलाको भन्दा राम्रो गरेका चाहिँ छौँ। तर जति तयारी हुनुपर्ने हो, जुन जति खेललाई हामीले पठाउनु पर्ने सक्नुपर्ने हो, जुन तरिकाले हामीले बाहिर एक्सपोजर गर्नुपर्ने, बाहिर एक्सपिरियन्समा लागि लानुपर्ने, बाहिरको कोचलाई यहाँ ल्याएर अगाडि बढा के अरे खेलाउनु पर्ने, जुन प्रकारको इन्भाइरोमेन्ट दिनुपर्ने हो, त्यसमा चाहिँ हामी काहीँ न काहीँ चुकेका छौँ भनेर भन्न चाहन्छु।
होइन। अब 4 महिना मात्रै बाँकी रहँदाखेरि खेल सङ्ख्या पनि टुङ्गो लाग्न सकिरहेको छैन क्या र होइन?
अब 4 महिना छ बाँकी, 4 महिनामा भर्खर लङ लिस्ट गयो होइन।
हजुर हजुर।
लङ लिस्ट गइसकेपछि अब सर्ट लिस्ट हुन बाँकी छ र हामीले परिषदसँग, नेपाल सरकार खेलकुद मन्त्रालयको मान्छेहरूसँग, हाम्रो सल्लाहकारज्यूसँग कुरा गरेका छौँ। हामीले चाँडोभन्दा चाँडो कति खेल लाने त्यसको टुङ्गो लगाइदिनु पर्यो मन्त्रालयले अथवा परिषदले, बोर्डले भनेका छौँ। उहाँहरूले मलाई लाग्छ उहाँ अहिले ओरी हुनुहुन्छ, उहाँ अचेल अलिकता त्यसमा लागिराख्नु भएको छ। यसपालि उहाँहरूले खेल सङ्ख्या र खेल पनि अलिकता जन्ती नजाने हिसाबले होइन, अलिकता जस्टिफाई हुने हिसाबले
खेलाडीभन्दा पदाधिकारी नजाओस् त्यो।
लानुपर्छ भन्ने चाहिँ उहाँहरूको मान्यता छ।
हजुर
त्यो सही सुरुवात हो, त्यो सही सुरुवात हो। त्यही भएर सल्लाहकार हाम्रो व्यञ्जनकार जी हुनुहुन्छ सिद्धि, उहाँ आफै खेलाडी पनि हो, नेसनल प्लेयर पनि हो होइन।
हजुर।
उहाँले चाहिँ एउटा नयाँ ढङ्गले लानुपर्छ भन्ने कुराहरू गरिराख्नु भएको छ। Let's hope for the best, राम्रो गर्नुहुन्छ होला भनेर चाहिँ हामीले आशा गरेका छौँ। र यसपालि मैले पनि त्यही भने हो, बरु कम खेल लानुहोस्, राम्रो खेल लानुहोस्, मेडल ओरिएन्टेड खेल लैजाउँ। र 10 खेल मात्रै हामीले त्यो तयारी गरेका थियौँ, अब 4 महिना बाँकी छ। 4 महिनामा राम्रो बजेट चाहिन्छ, राम्रो बजेट चाहिन्छ। त्यही भएर त्यो बजेटमा चाहिँ कन्जुसाइ नगरौँ होइन। असार अगाडि एउटा बजेट चाहिन्छ, असारपछि नयाँ बजेट चाहिन्छ, त्यसमा चाहिँ कन्जुसाइ गरिरहनु हुन्न। र मेन प्रब्लम मैले के देखाएको छु भने त यहाँ खेलकुद मन्त्रालयले बजेट दिन र खेलकुद मन्त्रालयले परिषदप्रतिको जुन दृष्टिकोण छ त्यो चाहिँ एकदमै नराम्रो छ। खेलकुद मन्त्रालय र खेलकुद परिषद एक आपसमा परिपूरकै हुन्। खेलकुद मन्त्रालय अन्तर्गतको हो खेलकुद परिषद। हामी किन यति एन्टी हुन्छौँ? म चाहिँ यो सम्झ्नै सकेको छैन क्या,
सम्बन्ध चिसो छ दुइटै बिचमा,
यति चिसो छ। म यो एडमिनिस्ट्रेसनमा आएपछि थाहा भयो क्या, सचिवले खेलकुद परिषदको कुरै सुन्न चाहँदैन।
मन्त्रालयको सचिव
मन्त्रालयको हरेक कर्मचारीले खेलकुद परिषदका हरेक कर्मचारीलाई चाहिँ ढाँटेर जोरले बोलेर के अरे थर्काएर अवस्था छ। यो स्थिति किन आयो थाहा छैन क्या होइन।
हो र
यो भन्नु खोजेको के हो भने मेडल ल्याउनु छ, बजेटको अभाव छ, बजेट दिने मन्त्रालयले हो, दिने परिषदलाई नै हो। यो त परिषद र मन्त्रालय त एक भएर नहिँडेको खण्डमा कहिले पनि हामी लक्ष्य पुग्दैनौँ।
लक्ष्यसम्म पुग्न सक्दैन,
त्यही भएर यो किन यो चिसिरहेको हो, यो मलाई अचम्म लाग्छ। बजेट हुँदाहुँदै पनि बजेटलाई कहिलेकाहीँ चेन्ज गर्नु छ, कति बजेट चाहिँ खर्च भएको छैन, धेरै बजेट खर्च भएको छैन। त्यो बजेट फ्रिज हुनुभन्दा त्यो बजेट अहिलेको तयारीमा लगाइदियो भने कसको के लाग्यो, कसको के हुन्छ?
त्यो पनि गर्दैन।
आखिर त्यही सरकारले त्यही खेलाडीलाई लगानी गर्ने होइन र भने त्यसको लागि मन्त्रालय पोजिटिभ, परिषदप्रति र परिषद मन्त्रालयप्रति उत्तरदायित्व होइदिनुपर्छ। यो चाहिँ मैले कमी देखेको छु, यो चाहिँ मैले अचेल धेरै कमी देखेको छु। र मैले यो मन्त्रालयको हाम्रो अहिलेको सल्लाहकारलाई पनि भनेको छु। र यो चिसो सम्बन्ध चाहिँ हुनु हुँदैन, यो एकदमै राम्रो सम्बन्ध हुनुपर्छ, किनभने सबैलाई मेडल चाहिएको छैन भने
अलिकति अब प्रसङ्ग बदलौँ। यो कुनै पनि देशमा राष्ट्रिय खेलकुद, बृहत राष्ट्रिय खेलकुद भनेको त्यो देशको खेलकुद क्षेत्रको मेरुदण्ड मानिन्छ।
हो।
हाम्रोमा भने कहिले पनि निरन्तर हुँदैन, निश्चित समयमा हुँदैन। यसपटक पनि पटक पटक गरेर 4-5 पल्ट स्थगित भइसकेको छ। यो किन यस्तो भइरहेछ?
अब यो सबैभन्दा ठुलो पोलिटिक्स, सबैभन्दा ठुलो इच्छा शक्ति नभएको, राइट म्यान राइट प्लेस नआएको भएर नै भएको। अरू त केही पनि छैन नि। पैसा छ, सरकारले दिएको पैसा छ, बजेट छ नि, छैन, दुईचोटि बजेट फ्रिज भइरहेछ भनेपछि सरकारले गेम गर भनेर पैसा दिँदाखेरि पनि गेम गर्न सकेन भनेपछि त कसको हो भनेपछि मन्त्रालय र परिषदको जिम्मा लिनुपर्छ। अब हामीले त लिने भएन, हामी त रेडी थियौँ खेल्नलाई, हामी त टेक्निकल मान्छे खेलाउनलाई पनि रेडी थियौँ, भनेपछि किन भएन त भनेपछि जुन प्रकारको अस्थिरता, पोलिटिक अनस्टेबिलिटी र मन्त्रालय र खेलकुद परिषदको गुट सम्बन्ध त्यही त होला नि भन्ने मैले बुझेको त्यो हो। नत्र भने सरकारले बजेट छुट्याइदिने होइन, कति करोड 60 करोड कि 70 करोड छुट्याइदिने, गेम गर भनेर भनिदिने, अनि गेम नगर्ने भनेपछि त कसले के लाग्यो, कसको गल्ती हो त्यो?
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब हामी लगभग अन्त्यतिर आइपुगेको छौँ। मलाई छोटकरीमा अहिले लगभग 2/3 नजिकको बहुमतको सरकार छ, युवा तथा खेलकुद मन्त्री पनि युवा नै हुनुहुन्छ, यङ हुनुहुन्छ। नेपाली खेलकुदको सुधारको लागि यहाँ उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ, एउटा ओलम्पियनको भूमिका रूपमा अथवा एडमिनिस्ट्रेटिभ चलाइरहनु भएको रूपमा के सुझाव दिन चाहनुहुन्छ?
अनि उहाँलाई एउटै अनुरोध के गर्न चाहन्छु भने सबले खेलकुदलाई माया गर्नुहुन्छ, प्रधानमन्त्रीज्यूले धेरै नै माया गर्नुहुन्छ, हामीले बुझेका छौँ, यो भनिराख्नु पर्दैन।
र खेलकुद मन्त्री पनि is very young र स्पोर्ट्सलाई माया गर्नुहुन्छ र मलाई लाग्छ उहाँ स्पोर्ट्स पनि खेल्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर अब खेलकुद मन्त्री पनि हुनुहुन्छ। खेलकुदलाई वृद्धि विकास गर्नका लागि तपाईँहरूले अलिकता नजर, गुड, राम्रो असल नजर चाहिँ खेलकुदमा अलिक बढी लगाइदिनुहोस्, होइन। खेलाडीहरू धेरै खेल्न तत्पर छन्, कोचहरू पनि त्यस्तै तरिकाले खेलकुदको विकास गर्न तयार छन्। खेलकुद क्षेत्र आतुर छ कि नयाँ रेकर्ड राख्नको लागि, जुन अभाव छ त्यो अभावलाई परिपूर्ति गरिदिनुहोस्। र नराम्रो कुराहरूलाई किक आउट गरौँला, समय परिस्थितिले सबैलाई आउट गर्छ, तर खेलकुद भनेको अपरिहार्य चिज हो। Sports is not for only sports person, sports is for all. मलाई लाग्छ प्रधानमन्त्रीज्यूले पनि स्पोर्ट्स अँगाल्नु भएको छ, खेल्नुहुन्छ उहाँले, मन्त्रीज्यूले पनि खेल्नु भएको छ भने स्पोर्ट्सलाई चाहिँ हेपा प्रवृत्तिमा चाहिँ ल्याइनु भएन, स्पोर्ट्सलाई माया गर्नु पऱ्यो, खेलाडीलाई माया गर्नु पऱ्यो।
माया गरिदिनुहोस्।
त्यो भनेको राम्रो बजेट, बरु बजेट राम्रो दिएर चलाउन सकेन भने त्यसपछि कारवाही गर्ने, त्यसपछि त कम दिने नि, होइन। त्यही भएर त्यो अनुसारको एउटा इन्भाइरोमेन्ट बनाइदिनुहोस्। यदि स्पोर्ट्सले यो देशको नाम इन्टरनेसनल एरिनामा झन्डा फहराउँछ र राष्ट्रिय धुन बजाउँछ भने त्योभन्दा खुसी चाहिँ मलाई लाग्छ यो सरकारै पहिला त्योभन्दा खुसी हुनेछ। र अहिलेको एसियन गेममा हामीले हाम्रो झन्डा र राष्ट्रिय गान बजाउन पायौँ भने त कस्तो होला हामी, भनेपछि त्यसको लागि दौडिरहेको हो नि त। भनेपछि खेलकुद त निस्वार्थ तरिकाले देशको नाम राख्ने काम र देशको अस्तित्व राख्ने काम बाहेक केही काम गरेकै छैन भनेपछि खेलकुदलाई माया गरिदिनुहोस्, खेलकुदलाई कम्पलसरी स्पोर्ट्समा एजुकेसनमा राखिदिनुहोस् र कहिलेकाहीँ स्पोर्ट्सलाई चाहिँ माया गरेर आइदिनुहोस्, यति भन्न चाहन्छु।
अब अन्त्यमा अघि समग्र खेलकुद क्षेत्रको कुरो भयो, यङ जेनेरेसनका कुराहरू पनि भए, खेलकुद क्षेत्रमा कति आतुर छन् आउन भन्ने कुरो। यहाँको व्यक्तिगत रूपमा गर्दाखेरि यहाँ ओलम्पियन होइन, अनि कीर्तिमानी खेलाडी, यहाँको मिसेज आफैमा राम्रो खेलाडी, मेडलिस्ट खेलाडी पुगिसकेको होइन।
मेडलिस्ट खेलाडी, मेडलिस्ट खेलाडी झन्डै मेरै हाराहारीमा पुगिसक्यो दाइ।
यहाँको बाबुहरूको के छ, खेलकुदमा आउन चाहन्छन् चाहँदैनन्, यहाँले ल्याउन चाहनु भएको छ छैन?
अब साफमा 4वटा गोल्ड मेडल मैले, आइसाले 3टा गोल्ड 2टा सिल्भर, 5वटा।
हजुर हजुर
एसियामा 2टा मैले, आइसाले एउटा।
हजुर
भनेपछि अनि मान्छेले सबैले सोध्थ्यो कि छोरालाई के बनाउने भनेपछि, अनि हाम्रो एउटै कुरा के थियो भने हामी ताइक्वान्डो लेखे गर्दाखेरि, ताइक्वान्डो खेलले गर्दाखेरि आज दीपक विष्ट कहाँ, आइसा शाक्य आइसा शाक्यको पोजिसनमा छ। खेलकुदले नै चिनायो, खेलकुदले नै अहिलेसम्मको एउटा इतिहास बनाउन हामीलाई बाटो डोर्यायो। र अहिले आएर जुन प्रकारको हामीले दुईजनाको जोडी बनायो यो ताइक्वान्डो खेलले नै हो।
सघायो हो,
भनेपछि हामीले पनि छोरालाई ताइक्वान्डो नै खेलाउनुपर्छ भनेर दुइटै छोरालाई ताइक्वान्डो खेलाउँछौँ। एउटा छोरा, जेठो छोरा ब्ल्याक बेल्ट भइसकेको छ, ब्ल्याक बेल्ट भइसकेको छ।
ब्ल्याक बेल्ट भइसक्यो।
कान्छो छोरा ब्लू बेल्टसम्म पुगेको छ। र उनीहरू बेलुका बेलुका एभ्री डे ट्रेनिङ गर्छन्, ट्रेनिङ सेन्टर पनि छ हाम्रो। र हामी खेलाडीहरू हाम्रो बच्चाहरूलाई स्पोर्टी चाहिँ बनाइरहेछौँ। अब भविष्यमा के बन्छन् कसो बन्छन् त्यो भविष्यको कुरा हो, तर पनि हामीले सक्ने जति उहाँहरूलाई स्पोर्ट्समै लागेर यो देशको जिम्मेवार नागरिक बनाउने काम चाहिँ हामीले अगाडि बढिरहेछौँ। अब पछि कुरा के हुन्छ थाहा छैन, तर पनि खेलाडी भएर अथवा असल नागरिक भएर यो देशको नाम हामीभन्दा पनि बढी चम्काऊ है भनेर हामीले भनेर हुन्छौँ। Let's hope.
हस्, यहाँसम्म आउनुभयो, यहाँको व्यक्तिगत रूपमा यहाँको परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यहाँसम्म आउनुभयो यसको लागि धन्यवाद।
धन्यवाद दाइ, तपाईँहरूले बोलाउनु भयो आज यहाँ धेरै कुरा राख्ने मौका दिनुभयो, झन् यो समसामयिक विषयमा र एसियन गेमको विषयमा। तपाईँहरूको सम्पूर्ण परिवार टिमलाई धन्यवाद दिन चाहन्छु।